नेपोलियन हिलको एउटा एकदमै राम्रो भनाइ छ, यो धरतीमा हामी मानवले जे जति कुरा चाहन्छ, जति पनि हामीले सपना देख्न सक्छौँ, ती सबै कुरालाई पाउने तरिका चाहिँ किताबमा लेखिसकेको छ। यो कुराले के बुझाउँछ त भन्दाखेरि चाहिँ हामी हाम्रो सपनासम्म पुग्नको लागि किताबसम्म पुग्नै पर्छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। किताब पढ्नु एकदमै सरल छ तर एकदमै पावरफुल छ, किनकि एउटा किताब लेख्नको लागि चाहिँ त्यो राइटरले चाहिँ, उक्त किताबको राइटरले चाहिँ कयौँ वर्ष रिसर्च गर्नुभएको हुन्छ। त्यो वर्षौँ लगाएर कलेक्ट गर्नुभएको नलेजलाई हामीले केही दिनमा नै अचिभ गर्न सक्छौँ। त्यसैले हामीले हाम्रो खाली दिमागलाई खुला दिमाग बनाउनको लागि चाहिँ रिडिङ ह्याबिटको डेभलप गर्नै पर्छ। संसारकै सबैभन्दा सक्सेसफुल व्यक्तिहरूमध्ये वारेन बफेट र बिल गेट्सलाई कसैले सोध्नु भएको थियो कि यदि सुपर पावर पाउँथ्यो भने के गर्नुहुन्थ्यो, के कुरामा प्रयोग गर्नुहुन्थ्यो? त्यसपछि दुवैजनाको जवाफ एउटै थियो, यदि सुपर पावर पाउँथ्यो भने तेजसँग पढ्न सक्ने क्षमता बढाउन प्रयोग गर्थ्यो। भनेपछि रिडिङमा कति धेरै पावर होला त? उहाँहरूले पढ्नुको फाइदा या भनौँ रिडिङको शक्तिलाई बुझ्नु भएको छ। यति मात्र होइन, संसारको लगभग 93% जति पनि सक्सेसफुल पर्सन, सक्सेसफुल व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हरेक दिन किताब पढ्नुहुन्छ र नलेज हासिल गर्नुहुन्छ। एउटा रिसर्चको अनुसार चाहिँ यदि हामीले हरेक दिन 20 मिनट मात्र पनि राम्रो किताबहरू पढ्नमा लगायौँ भने हामीमा हुन सक्ने अल्जाइमर र डिमेन्सिया जस्ता रोगहरूलाई 2.5 टाइम्स चाहिँ कम गराउन सक्छ। जब हामी ध्यान दिएर कुनै पनि किताब, राम्रो किताबहरू भनौँ न, राम्रो किताबहरू पढ्छौँ, त्यो समयमा हामी एकदमै त्यो बुकमा भएको कुराहरू हाम्रो दिमागमा स्टोर हुन थाल्छ नि त, एकदम कन्सन्ट्रेट भएर पढ्न सक्यो भने होइन, जसले गर्दा हाम्रो मेमोरी पावर हाई हुँदै जाने हुन्छ र हामीमा चाहिँ एउटा स्ट्रेसको लेभल पनि कम हुँदै जाने हुन्छ। किनकि जब हामीले मानौ एक घन्टामा एकदमै ध्यान दिएर कुनै पनि किताब पढ्छौँ भने त्यो बेला मैले यदि त्यो बुकबाट चाहिँ पढेको कुराहरू धेरै कुराहरू बुझ्न नसके पनि, धेरै कुराहरू मैले ग्रहण गर्न नसकेको अवस्थामा पनि त्यो समयमा मेरो दिमागमा कुनै पनि नेगेटिभ कुरा घुस्ने चान्स हुँदैन, भनौँ न नेगेटिभ विचारहरू आउने कुनै पनि चान्स हुँदैन, जसले गर्दा मेरो दिमाग चाहिँ पोजिटिभ कुरामा फोकस रहन्छ। एउटा भनाइ नै छ नि, खाली दिमाग शैतानको घर हो। त्यसैले जब हाम्रो दिमाग फ्री भयो भने त्यो दिमागमा नेगेटिभ कुराहरू घुस्ने चान्स धेरै हुन्छ, नेगेटिभ कुरा, नेगेटिभ विचार आउने चान्स धेरै हुन्छ। त्यसैले हामीले आफ्नो दिमागलाई नेगेटिभ कुराहरूबाट फ्री राख्नको लागि पनि पढ्ने कुरा हामीले मेन्टेन गर्न सक्नुपर्छ। राम्रो किताबहरू पढ्नाले चाहिँ हामीमा एउटा कन्फिडेन्टको लेभल हाई हुँदै जाने हुन्छ, ल्याङ्ग्वेज एन्ड भोकाबुलरी स्किल्सहरूमा पनि इम्प्रुभ हुँदै जाने हुन्छ, हाम्रो नलेजको लेभल पनि एकदमै हाई हुँदै जाने हुन्छ, जसले गर्दा हामीले कुनै पनि कुरा या भनौँ न क्रिटिकल थिङ्किङ या एनालाइटिकल स्किलमा पनि वृद्धि हुँदै जाने हुन्छ। कुनै पनि बुक पढ्दाखेरि हामीले त्यो कुरा सिक्ने क्षमतामा पनि वृद्धि हुँदै जानुको साथै हामीमा एउटा लेख्ने कला पनि हामीमा वृद्धि हुँदै जाने हुन्छ। कुनै पनि काम गर्दा एकदमै कन्सन्ट्रेसन भएर, फोकस भएर गर्न सक्ने क्षमतामा पनि वृद्धि हुँदै जान्छ। भनिन्छ नि, सबै बाटोहरू किताबबाट नै खुल्दै जाने हुन्छ। यदि हामीलाई आफ्नो सपनासम्म पुग्नको लागि चाहिँ एकदमै कठिन भइरहेको छ, बाटोहरू बन्द छ या भनौँ न कुन बाटोबाट जाने, कहाँबाट सुरु गर्ने, के गर्ने भन्ने कुरा एकदमै अन्यलमा परेको बेलामा पनि हामीले आफूलाई मनपर्ने किताबहरू पढ्नुपर्छ, जसबाट हामीले त्यो आफूमा भएको अन्यलहरू चाहिँ हट्दै जाने, बिस्तारै बिस्तारै बाटोहरू खुल्दै जाने हुन्छ भनिन्छ। त्यसैले हामीले आफ्नो सपनासम्म पुग्नको लागि भनौँ या जीवनको उद्देश्यसम्म पुग्नको लागि चाहिँ हामीलाई किताबले हाम्रो बाटोहरू खुला गरिदिन्छ भनिन्छ। त्यसैले हामीले बुक पढ्नु एकदमै जरुरी छ।
त्यसैले आजसम्मको हाम्रो ज्ञानको लेभलले नै हामीलाई आजको ठाउँसम्म पुर्यायो भनौँ न, हैन? यदि हामीलाई आज जुन स्थानमा हामी छौँ त्योभन्दा माथिल्लो ठाउँमा पुग्नु छ भने हामीले अवश्य पनि हामीभित्र ज्ञानको लेभललाई बढाउनै पर्छ। जति जति हाम्रो रिडिङ बढ्छ त्यति नै हामीमा एउटा ज्ञानको लेभल बढ्छ, नलेजको लेभल बढ्दै जाने हुन्छ। त्यसकारण हामीले आफ्नो जीवनमा ट्रान्सफर्मेसन चाहन्छ भने रिडिङको पावरलाई बुझ्नै पर्ने हुन्छ। एउटा रमाइलो भनाइ मैले कतै सुनेकी थिएँ, जसको घरमा ठुलो टिभी छ ऊ कहिले पनि टिभीमा आउँदैन र जसको घरमा ठुलो पुस्तकालय छ उनीहरू एक दिन अवश्य पनि टिभीमा आउनेछ। यो भनाइको मतलब के हो त भन्दा हामीले ज्ञानमा लगानी गर्नुपर्छ। रिडिङको अर्थ हामीले फिजिकली बुक नै लिएर पढ्नुपर्छ भन्ने होइन। ई बुकहरू मार्फत पढ्न सक्छौँ, विभिन्न एजुकेसनल भिडियोजहरू मार्फत एउटा नलेज गेन गर्न सक्छौँ, अनलाइन प्रोग्रामहरूबाट धेरै कुराहरू सिक्न सक्छौँ। त्यसै गरी विभिन्न ट्रेनिङ एन्ड सेमिनारहरू अटेन्ड गरेर पनि हामीले आफूमा धेरै कुराहरू सिक्न सक्छौँ। हामीलाई तर के लाग्न सक्छ भने विभिन्न ट्रेनिङ एन्ड सेमिनारहरू अटेन्ड गर्नको लागि चाहिँ हामीलाई एउटा महँगो समय र पुँजी लगानी गर्न महँगो पनि लाग्न सक्छ। आफूलाई सिक्नुपर्ने कुरा यदि त्यो सिक्नुपर्ने छ तर महँगो लागेकै कारणले नसिकिरहेको अवस्था छ भने हामीले यो कुरा मनन गर्नुपर्ने हुन्छ कि कतिपय अवस्थामा कतिपय ठाउँहरूमा चाहिँ हामीले सबैले त्यस्तो सिचुएसनलाई चाहिँ फेस गर्दै आउनुभएको छ, त्यस्तो अनुभवलाई हामी सबैले फेस गरेर आएको हुन्छौँ। जस्तो कि सानोभन्दा सानो कुराको नलेज नभएकै कारणले हाम्रो जीवनमा हामी कतिपय अवस्थामा गाह्रो अप्ठ्यारो परिस्थितिबाट चाहिँ हामी गुज्रनु पर्ने अवस्था भएको हुन्छ। त्यही सानो कुराको ज्ञान नभएको कारणले गर्दा हामी धेरै मान्छेहरूको अगाडि कहिलेकाहीँ लज्जित हुनु परेको, गाह्रो र अप्ठ्यारो परिस्थिति सामना गर्नु परेको अवस्थाहरू पनि हामी सबैको जीवनमा हामी सबैले भोग्दै आइरहेका छौँ। त्यसैले हामीले जीवनमा यति सानो सानो कुराहरू सही तरिकाले सही समयमा गर्नकै लागि पनि त्यो कुराको नलेज भयो भने हामीलाई कति सजिलोसँग गर्न सक्छौँ भन्ने कुरा मनन गरेर आफूलाई चाहिने विभिन्न ट्रेनिङहरूमा पनि हामी सहभागी हुनै पर्ने रहेछ। साधारणभन्दा साधारण कुरा पनि सही समयमा सही तरिकाले कसरी गर्ने त भन्ने कुरा थाहा पाउनको लागि पनि हामीलाई नलेजको आवश्यक पर्छ। फर इक्जाम्पलको लागि मानौ मलाई एउटा कुनै फर्मल प्रोग्राममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा आयो, बट मलाई फर्मल प्रोग्राममा कसरी बोल्नुपर्छ, कसरी फर्मल तरिकाले बोल्नुपर्छ, सिस्टमेटिक तरिकाले बोल्नुपर्छ भन्ने कुराको ज्ञान छैन भने मैले त्यो प्रोग्राममा जतिसुकै दमदार प्रस्तुति, जतिसुकै राम्रो कुराहरू राखे पनि त्यहाँ के दर्शाउँछ त भन्दा यो व्यक्तिमा चाहिँ सिस्टमेटिक तरिकाले फर्मल प्रोग्राममा कसरी बोल्नुपर्छ भन्ने नलेजको अभाव रहेछ भन्ने कुरा प्रष्टै दर्शाउँछ। यो त एउटा सानो इक्जाम्पल मात्र हो। यस्तो सिचुएसन हाम्रो जीवनमा धेरै आउने गर्छ। त्यसकारण ज्ञान हासिल गर्ने कुरामा हामीले महँगो भनेर पछि हट्नाले चाहिँ जीवनको मोडहरूमा चाहिँ ठुलै अन्जाम बेहोर्नु पर्ने पनि हुन सक्छ। भनिन्छ नि, शिक्षामा गर्ने लगानी सबैभन्दा उत्कृष्ट लगानी हो। त्यसैले हामीले आफ्नो ज्ञान हासिल गर्नमा चाहिँ आफ्नो समय र पुँजी लगानी गरौँ, जीवनलाई बुझ्ने दृष्टिकोणलाई अझ फराकिलो पार्दै जाउँ भन्दै आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मको लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।